Hello, namaste and jojolapa to everyone. Welcome and welcome back to my channel, guys. I hope you like it and appreciate it. Thank you.
Mukbang.
ओए, कत्रो धेरै छ थुक्पा, हेर्नु ल। मेरो त झन् यत्रो थुक्पा खाना। पहिले त झन् यत्रो यत्रो आरी भाँडामा खान्थेँ क्या, कस्तो चाहिँ थियो होला वाइल्ड। मलाई मिठो मिठो खानेकुरा ल्याइदियोस् होइन, अनि थुक्पा होस् त्यस साइडमा चाहिँ थुक्पा। अनि रोज भन्यो भने म के रोज्छु थाहा छ हजुरहरूलाई? I choose this thukpa. मेरो top favourite, top most favourite thukpa हो ल। Yum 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 guys, yum.
आनालाई लगिदिन्छु म थुक्पा है, यस्तो फाल्टो फाल्टो के।
के? वाउ, कस्तो मिठो हुन्छ क्या तपाईँहरू गाइस त। एक्स्ट्रा अचार पनि ल्याइदिनु भएको छ, पिरो भएन भने। ले।
को लडे, को लडे, हेर त, को लड्यो, को लड्यो?
ए के भयो? होइन होला। मिठो।
अँ
दिदी चाहिँ उहाँ सेक्लिनै खाने अरे क्या, उतापट्टि बसेर।
अस्ति नै मैले भने नि त, लक्ष्मी बुढाले के के लान्छ, एक्लै खाऊ है, एक्लै होइन हौ, थुक्पा क्या बनाउँदाखेरि अनि मैले जिस्काइदिएको थिएँ कि।
फेरि कट गर भनेछ भने म कट गर्दिनँ नि।
अनि मलाई सोध्दै थियो क्या, मासुको थुक्पा खानुहुन्छ भन्दै सोध्दै थियो क्या मलाई।
ए थुक्पा खाने मान्छे यहाँ छु।
होइन, म मासु खान्न, मासुको रस मात्रै खान्छु भनेको।
लक्ष्मी नेक्स्ट टाइम मलाई सम्झिने ल, थुक्पा कुमारी म छु यहाँ। म चिया खान्छु र दिदी, अनि म कहाँ चिया खान्छु त?
ए मालकेज,
ए बिस्किट चाहिँ बरु खान्छु। यहाँ थुक्पा यस्तो मिठो थुक्पा बनाउने कुमारी चाहिँ यता है फेरि।
चिनी कम र चिनी कम चियामा।
दिदीले क्या लोभाएको, म चिया खाँदिनँ नि त गाइज होइन। त्यो मिल्की के अरे मालकिस, Malkist biscuit छ कि, अनि त्यो खोल्छु अरे क्या।
Malkist biscuit,
म चिया खाँदिनँ नि, I'm not a tea and coffee person हो कि guys.
but I'm tea lover.
I am thukpa person, thukpa lover, thukpa person पनि हो नि त।
Thukpa lover भन, thukpa lover.
म यत्रो थुक्पा खाइसक्छु सक्दिनँ हेर्नु ल। ल ल ल,
कसरी थाहा हुन्छ त?
यहाँ देखाइरहेको छु त
सक्छ सक्छ जति।
होइन, यति त के हो र।
अँ
तर पहिलेको जस्तो जति एज हुँदै गयो त्यति खानु उयो हुँदो रहेछ, कम कम हुँदो रहेछ। पहिलेको जस्तो भर्खरको टिनेजमा त यति यति उडाइन्थ्यो नि गाइज।
तर खाएको पनि कहाँ जान्थ्यो नि फेरि। अहिले त खायो पेटमै लाग्यो, पहिला त कहाँ खायो कता गयो।
तर स्कुल लाइफमा नि मेरो पेटै लागेको थियो यार, अहिले पनि पेटै लागिरहेछ यो जाडोमा गाइज। उपर रुच्छ कि खाइन्छ डुम्की डुम, पेटमा लागिहाल्छ कि, त्यही प्रब्लम क्या। लुगा लाउँदाखेरि थाहा हुन्छ क्या, खाँदाखेरि बोल्नु हुँदैन, सर्किन्छ।
अँ
अनि गाइज हामी फेरि बोरिङ हुन्छ नि त भ्लग, फेरि मुकबाङ, थुक्पा मुकबाङ है। हामी फेरि धरान आज हन्टिङ हन्टिङ त हन्टिङ, पुरै हन्टिङ, कहाँ कहाँ चाहिँ घुमेन।
बाटो नभेटेर बाटो बिर्सेर बिर्सेर
के अरे गौतम पथ होइन, गौतम पथ होइन, सुरुमा गौतम पथ, त्यस पछाडि होइन यता हौ भाटभटेनी जाने लाइन, पुतली लाइन नै भन्छ होइन त्यसलाई, त्यता पर रोलिनमा पनि गयौँ, रोलिन धरानमा।
शान्तिपथ। अँ पुतल लाइन।
त्यस पछाडि आचार्य लाइनबाट फेरि अनि 15 धरान 15तिर हन्टिङमा गयौँ, त्यहाँ पनि भेटेन। भरे लोकेसनमा हेरेर वाफल्स हेरेर कहाँ पाउँछ भनेर धरानमा हेरेको, वाफल्स ओ क्लक रहेछ यता के अरे सिंहदेवी चोकमा चोकमा रहेछ।
सिंहदेवी चोकमा।
अनि त्यहाँबाट गयौँ, कहाँ उहाँ क्या दन्तकाली जाने बाटो, त्यो यताको साइडको बाटोबाट हुँदै हुँदै तलबाट झरेर फेरि अनि पुरानो बजार हुँदै त्यहाँ गयो क्या, खायौँ। त्यो पनि भ्लग गरेको छु, त्यो अर्कै आउँछ। यो मुकबाङ बेग्लै हुन्छ। आम्मा, मुकबाङ पनि दुईवटा भइसक्यो, खानाको बेग्लै छ, थुक्पाको बेग्लै। ल ल, आज चाहिँ हाम्रो दिदीबहिनीको धरान टुर, सु हन्टिङ प्लस
कति महिनापछि?
फुड हन्टिङ होइन त?
कति महिनापछि हामी हिँडेको? वर्ष भयो।
You and me?
अँ।
एक वर्ष के भन्छौ? त्यत्रो त होइन होला।
धरान आएको हौ।
होइन होला। After you got operation we haven't come.
झन्डै त्यस्तै भयो उनीहरूले।
हँ, तेरो अपरेसन पछाडि हामी आएको छैन एकचोटि?
अँ।
अनि एक वर्ष भयो त तेरो अपरेसन गरेको, त्योभन्दा अगाडि आएको थियो नि त।
4 महिना 5 महिना भयो। 6 महिना।
म चाहिँ त्यही मन्दिरहरू आउँदाखेरि चाहिँ आएको थिएँ।
अँ।
म चाहिँ आएको थिएँ। जाडो लागेपछि मलाई हिँड्नु मन लाग्दैन नि त। अस्तिको भ्लगमा पनि भने, अँ, दुई र म चाहिँ सँगै आएको थियौँ।
सँगै आएको थिएनौँ।
म चाहिँ फेरि राइडर परेँ कि, गाडीमा हिँड्दा चाहिँ अलिक टाउको दुख्छ क्या। अनि राइडहरू गर्नु चाहिँ, राइडहरू गर्दाखेरि या चढेर जाँदाखेरि चाहिँ अब बाइक स्कुटीमा त्यस्तो हुँदैन, गाडीमा चाहिँ ओभर टाउको दुख्छ क्या। पहिले पहिले यो बोलेर खायो भने यस्तो हुन्छ। अहिलेको पानी खोइ खोलेको थियो नि त हाम्रो।
को लग्यो? को लग्यो? त्यो तैँले राख्यो?
कहाँ राखेको छौ?
ए, यहाँ रहेछ।
अन्त यो किन खोल्नु भनेको नि? दिदीले ल्याइदिएको।
अँ।
बोलेर खायो भने चाहिँ यो मसलादार हुन्छ नि, सर्किहाल्छ क्या। अनि पहिले पहिले हामी
के भयो? ए, म त सक्यो भनेर त झन्डै घुचुकमा हान्न आँटेको।
अनि पहिले पहिले झन् हामी वाइल्ड हिँड्थ्यौँ क्या, ओभर रमाइलो गर्ने। त्यतिखेर भ्लग बनाएको भए झन् भाइरल हुन्थ्यो होला यार। त्यतिखेर वास्ता थिएन यस्तो भ्लगहरूको, युट्युबहरूको, त्यस्तो अब भ्लगहरूको बनाउने या यस्तो भिडियोहरू बनाउने त्यो त्यस्तो साह्रो थिएन नि त ट्रेन्डिङ। अब थाहा थिएन, त्यति साह्रो थाहा थिएन भनेर अब यस्तो अहिलेको जस्तो ट्रेन्डिङ थिएन। अनि अब त्यतिखेर
इन्ट्रेस्ट थिएन त्यतिखेर।
ट्रेन्डिङ पनि थिएन नि त यति साह्रो त अहिलेको जस्तो।
अरूको त हेर्थिस् तर तैँले होइन? तर आफ्नो चाहिँ बनाउने थिइस्।
अँ, हेर्दिनँ थिएँ त्यस्तो। नै नै नै, पहिले पहिले हौ, पहिले हामी वाइल्ड इन्जोय गर्दाखेरि।
ए, कलेज लाइफतिर। ए, त्यतिखेर त थिएन।
त्यतिखेर पछि टिचिङ गर्दै पनि।
अरू बोलेको हुन्छ त।
लगाइ आमामा, चट्ट चट्ट बनाएँ है, कति मिठो रहेछ भने यहाँबाट सम्झिनु ल। चट्टाक चुटुक मनपर्छ मलाई, दुइटै मनपर्छ, my favourite. Okay guys, see you in next vlog. Bye.